तथा दिगोपन नगरपालिकाको रूपमा घोषणा भएको छ। आज नगरपालिकाको सभाहलमा आयोजित विशेष समारोहका बीच यो घोषणा गरियो, जसले नगरपालिका स्वास्थ्य सेवाको क्षेत्रमा नयाँ युगको आरम्भ गरेको हो। नगरको स्वास्थ्य शाखा प्रमुख दिनेश नेपालका अनुसार चौतारा नगरभित्र 16 देखि 23 महिनासम्मका 458 बालबालिकालाई सबै 14 प्रकारका खोप लगाइएको छ। यसै आधारमा चौतारा साँगाचोक गढीलाई पूर्ण खोप नगरपालिका घोषित गरिएको हो। चौतारा साँगाचोक गढी नगरपालिका अन्तर्गत जम्मा 40वटा खोप केन्द्र मार्फत खोप सेवा प्रदान गरिँदै आएको छ। पूर्ण खोप भन्नाले राष्ट्रिय खोप तालिकामा समावेश भएका 15 महिना उमेर भित्रमा पाउनुपर्ने सबै प्रकारका खोपहरू सबै बालबालिकाहरूले पूर्ण रूपमा लिएको एवं पछि तालिकामा अन्य खोपहरू थप भएमा सो समेत लिएको अवस्थालाई सम्झनु पर्दछ। हाल पूर्ण खोप सुनिश्चितताको लागि 16 महिनादेखि 23 महिनासम्म उमेरको बालबालिकाहरूमा खोप अवस्थाको पहिचान र विश्लेषण गरिएको छ। समारोहको उद्घाटन प्रतिनिधि सभा क्षेत्र नम्बर 1 का सांसद माधव सापकोटाले गर्दै खोप केवल एक कार्यक्रम नभएर नागरिकको नैसर्गिक अधिकार भएको उल्लेख गरेका छन्।
समग्र हिसाबले आर्थिक, सामाजिक, सांस्कृतिक र अरू समग्र कुराका हिसाबले समाज फेरि निरोगी रहन सक्दैन। त्यसैले यो ज्यादै महत्त्वपूर्ण कुरा हो। यसलाई प्राथमिकताका साथ लिएर समग्र नगरपालिका परिवारले यस क्षेत्रमा पुर्याएको योगदानको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु।
नगर प्रमुख कृष्णप्रसाद सापकोटाले स्वास्थ्यकर्मी र महिला स्वयंसेविकाहरूको निरन्तर सेवाभाव, समर्पण र मेहनतलाई उच्च सम्मान गर्दै धन्यवाद व्यक्त गरेका छन्। सदरमुकाम चौतारामा सहजता भए पनि दुर्गम भेगमा सेवा पुर्याउन चुनौतीपूर्ण थियो, तर गाउँघर क्लिनिक प्रणालीले ती चुनौतीहरूलाई अवसरमा बदलेको मेयर सापकोटाको भनाइ छ।
गौरवपूर्ण बनाउनका लागि जुन खालको अवसर हामीले प्राप्त गर्यौं, त्यसको लागि म समस्त धन्यवाद व्यक्त गर्न चाहन्छु। र
कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख बालकृष्ण श्रेष्ठ र जिल्ला जनस्वास्थ्य कार्यालयका प्रमुख दुर्गा बजगाईले पूर्ण खोप घोषणा सम्बन्धी प्रमाणपत्र नगर प्रमुख सापकोटालाई हस्तान्तरण गरेका छन्। सो अवसरमा उपस्थित अतिथिहरूले नगरपालिकाले सार्वजनिक स्वास्थ्य क्षेत्रमा हासिल गरेको उपलब्धिको प्रशंसा नै गरेका छन्। यस्तै उपप्रमुख सीता थापाले नगरपालिका स्वास्थ्य सेवाको क्षेत्रमा नयाँ युगको आरम्भमा पुगेको बताएकी छिन्। जिल्ला जनस्वास्थ्य प्रमुख दुर्गा बजगाईका अनुसार सिन्धुपाल्चोकका 12 मध्ये 11वटा स्थानीय तह यसअघि नै पूर्ण खोप सुनिश्चितताको लागि मान्यतामा पुगिसकेको छ। बाँकी रहेको पाँचपोखरी थाङपाल गाउँपालिका पनि छिट्टै यो अभियानमा समावेश हुने प्रक्रियामा रहेको बताइएको छ। यो अभियान 2072 सालदेखि युनिसेफ र विश्व स्वास्थ्य संगठनको सहकार्यमा सुरु गरिएको हो। अभियानले जिल्लाभरिका हजारौं बालबालिकाको जीवनलाई सुरक्षित बनाउँदै खोप सेवा पहुँच योग्य बनाउने दिशामा ठोस पाइला चालेको छ। चौतारा साँगाचोक गढीको यो घोषणा केवल कागजी उपलब्धि मात्रै होइन, यो एउटा समुदायको जागरण, सेवा प्रवाहको विस्तार र सहकार्यको उत्कृष्ट परिणाम पनि हो। जब खोप जस्ता सेवाहरू प्रत्येक बालबालिकासम्म पुग्छन्, तब मात्र स्वास्थ्यका अधिकारहरू मौखिक होइनन्, व्यवहारिक बन्छन् भन्ने तथ्य पनि स्थापित गराएको छ।